नमस्कार, टिएनटी समाचारमा स्वागत छ। म अर्बिट पोखरेल। गण्डकी प्रदेश सभा सदस्य दीपक मनाङ्गेले मुक्का प्रहार गरेपछि एकाएक चर्चामा आएका एन्फा कास्की जिल्ला अध्यक्ष मिलन गुरुङमाथि पनि पक्राउ पुर्जी जारी भएको छ। प्रदेश सभा सदस्य मनाङ्गेले आफूलाई मुक्का हानेको विषयमा जिल्ला प्रहरी कार्यालय कास्कीमा उजुरी दिएका गुरुङका विषयमा पनि अन्य व्यक्तिले ठगी तथा अभद्र व्यवहारको उजुरी गरेका हुन्। उनी विरुद्ध पक्राउ पुर्जी जारी भएको जिल्ला प्रहरी कार्यालयका प्रमुख एसपी दानबहादुर कार्कीले पुष्टि गरेका छन्। एन्फा अध्यक्ष गुरुङको उजुरीपछि प्रदेशसभा सदस्य मनाङ्गेलाई हिजो बिहिबार प्रहरीबाट बस्नको लागि लेकसाइड स्थित 9 नम्बर स्ट्रिटको होटल प्याराडाइज इनमा पुगेर कोठा नम्बर 204 मा बसेका बेला पक्राउ गरिएको थियो। एन्फा अध्यक्ष गुरुङमाथि पनि ठगी तथा अभद्र व्यवहारको उजुरी परेको बताइन्छ। उनले पोखरामा एन्फाका अध्यक्ष भएकै कारण विभिन्न व्यक्तिलाई अनाहकमा धम्काउने गरेको भन्दै प्रहरीका उजुरी परेको र उनी विरुद्ध पनि जिल्ला प्रशासन कार्यालयले पक्राउ पुर्जी जारी गरेको बताइन्छ। मनाङ्गेलाई 24 घण्टाभित्र प्रहरीले पक्रेको देखेर आफू पनि पक्राउ पर्ने डरले गुरुङ फरार भएका छन्। अहिले गुरुङको पनि खोजी भइरहेको प्रहरीले जनाएको छ। ताजा अपडेटका लागि हेर्दै गर्नुहोला टिएनटी टिभी।